हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईहरुलाई स्वागत गर्न चाहन्छु मेरो कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, आज चाहिँ म यहाँनिर कटहरेमा आइपुगेको छु र कटहरेमा चाहिँ तपाईहरुलाई म देखाउँदैछु कोकाहा खानेपानी 1 र कोकाहा खानेपानी भाग 2 को यहाँनिर पाइप यसरी ल्याइएको छ। म तपाईहरुलाई चाहिँ देखाउँदैछु। यहाँ ल हेर्नुहोस्, यसरी ल्याइएको छ। ल हेर्नुहोस्, यहाँनिर जोड्न बाँकी छ। हाम्रो प्लम्बर भाइहरू पारीदेखि वारी आउँदैछ, बसाइ सराइ छ आज चाहिँ उहाँहरूको क्याम्प, बेस क्याम्प चाहिँ सर्ने कुरो छ आज 2 बजे। ल हेर्नुहोस्, यसरी चाहिँ पाइप ल्याइएको छ दर्शक महानुभावहरू। ल हेर्नुहोस्, यहाँनिर खेतै खेत छ। यहाँनिर कटहरे चाहिँ खेतै खेत भएको ठाउँ हो। ल हेर्न सकिन्छ यसरी। ल दर्शक महानुभावहरू, ल हेर्नुहोस्, यहाँ चाहिँ हामीले मजालेसँगले कटहरेमा चाहिँ यसरी पाइप ल्याएको म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यो चाहिँ अस्ति श्रमदानबाट नै हाम्रो श्रमदाताहरूले चाहिँ यो पाइप यसरी राखेको हो। अब जोड्न बाँकी छ, जोड्ने काम पनि तीव्र गतिमा भइरहेको छ। दुईटा टोलीहरू पाइप जोड्नको लागि वारी र पारी निरन्तर लागिरहेको छन्। सायद छिटो नै जोड्ने काम पनि यता ल्याइ पुर्याउँछन्। ल हेर्नुहोस्, यहाँनिर बाँसै बाँस छ, बाँसको घारीबाट यहाँ हेर्नुहोस् यसरी चाहिँ ल्याइएको छ पाइप। ल हेर्नुहोस्, यसरी पारी। र यहाँ चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले केरा उत्पादन हुँदो रहेछ यो कटहरेमा चाहिँ। ल हेर्नुहोस्, कति मजाले केरा पनि फस्टाएको छ। यो बोङ्गा लागिसकेको छ, फल्न थालिसकेको छ यहाँनिर। यहाँ सजीवन पनि रहेछ। यहाँनिर लिची चाहिँ खतरा आउँदो रहेछ, ल फल्दो रहेछ, फुलिरहेको छ यहाँनिर लिची। ल बर्बाद भयो। यहाँनिर कटहरेमा यसरी पानी खोला रहेछ, यसरी बगेर आउँदैछ। ल कटहरेको पोखरीमा माछाहरू देखियो। ल माछाहरू पनि रहेछ। मानिसहरू, अहिले चाहिँ म कटहरेबाट ठ्याक्कै पारिपट्टि जस्ट अपोजिट रहेको पारिपट्टि चाहिँ आइपुगेको छु। यहाँनिर घना जङ्गल छ, एकदमै सुरिलो सुरिलो खालको सखुवाको बोट यहाँनिर धेरै देख्न सकिन्छ। यहाँ ल हेर्नुहोस्, यहाँनिर यस्तो दामी दामी सखुवाको बोटहरू यहाँनिर देख्न सकिन्छ। र अहिले चाहिँ विशेष गरेर फागुन चैत वैशाखमा चाहिँ यहाँको सखुवाको पातहरू चाहिँ यसरी झरेको हुन्छ। यहाँ हेर्नुहोस्, कति मजाले सँगले झरेको हुन्छ। म तपाईँहरूलाई देखाउँदैछु। ल हेर्नुहोस् त, सखुवा कस्तो दामी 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 तरिकाले यहाँनिर सखुवाको बोटहरू पनि हेर्न सकिन्छ दर्शक महानुभावहरू। र अहिले चाहिँ म ठ्याक्कै कोकाहा 1 र कोकाहा 2 पाइप तानिएको ठाउँमा आइपुग्न लागेको छु। म पुगेर तपाईँहरूलाई देखाउनेछु। र विशेष गरेर चाहिँ आज हाम्रो प्लम्बर दाजुभाइहरू चाहिँ तपाईँको तारेबुर तुचनबाट चाहिँ यता बसाइ सर्ने, आफ्नो बेस क्याम्प चाहिँ सार्ने भन्ने खालको खबर जानकारी भएकोले गर्दा त्यहाँनिर सरेको दृश्य चाहिँ भिडियो बनाउनको लागि म विशेष गरेर आएको छु र म तपाईँहरूलाई देखाउँदैछु दर्शक महानुभावहरू।
पहिला म पाइप देखाउँछु अनि त्यस पछाडि सरेको दृश्य पनि देखाउनेछु दर्शक महानुभावहरू। ल यहाँनिर तपाईँको यो भिडियो म तपाईँहरूलाई देखाउँदैछु यहाँनिर खिचेर पाइपको। ल यसरी यहाँ पानी पनि झारिएको छ। ल यसरी पिउनको लागि बन्दोबस्त भइसकेको छ। यहाँनिर अब बसाइसराई गरेर आउनुभएछ प्लम्बर दाजुभाइहरू, म देखाउन लागिरहेको छु। ल हेर्नुहोस्, यहाँनिर तयारी हुँदैछ यहाँनिर। दर्शक महानुभावहरू, आज चाहिँ हाम्रो प्लम्बर दाजुभाइहरू चाहिँ डेरा सर्ने, बेस क्याम्प सर्ने भन्ने खालको भएकोले गर्दा म यहाँनिर आएको छु र उहाँले चाहिँ यहाँनिर आफ्नो क्याम्प चाहिँ बनाउँदै हुनुहुन्छ। ल यहाँनिर सबै पात पतिङ्गरहरू पनि यसरी फ्याँक्नु भएको छ। हेर्नुहोस्, सबै यसरी तयारी हुँदैछ। यहाँनिर एउटा बेस क्याम्प टक्कसँगले बनाउने भन्ने कुरो छ र यहाँनिर ल यसरी चाहिँ खाना बनाउनको लागि यहाँ चुलो तयार गर्नुभएको छ भने यहाँनिर पनि यसरी एकदम तरिकाले कराई ल यस्तो छ यहाँनिर यसरी चाहिँ ल यहाँको बेस क्याम्प यसरी चाहिँ पाल टाङ्ने काम भइरहेको छ। ल दर्शक महानुभावहरू, ल यसरी चाहिँ प्लेटहरू राखिएको छ। ओ ल यसको पनि हल्का सुतिरहेको अवस्था हो, ए पप्पी मात्रै छ त। ल यहाँनिर दुईवटा रहेछ, डोरी खतरा छ। यहाँनिर पाल टाँगिरहेको छ यहाँनिर। ल यसरी चाहिँ पाल टाँगिँदैछ। ल ल हेर्नुहोस् दर्शक महानुभावहरू, यसरी पाल टाँगिरहेको छ यहाँनिर। ल हेर्नुहोस्, यहाँनिर हाम्रो प्लम्बर दाजुभाइहरू यहाँनिर एकदम खुसी छन् आज, किनभने आज उहाँले चाहिँ सेलरी लिँदै हुनुहुन्छ, त्यही भएर पनि एकदम खुसी छन् दर्शक महानुभावहरू। ल दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो साथीहरू चाहिँ एकदम खुसी मुद्रामा देखिँदैछ, चेहरा एकदम उज्यालो देखियो। तलब पहिले भर्खरै मात्रै लिएको छ,
एकदमै झन् पुरै आइदिएको भए झन् राम्रो हुन्थ्यो।
एकदम खुसी, झन् राम्रो हुन्थ्यो होइन। मेहनतको कमाइ पाउँदा खुसी छौँ भने भाइ त के हो, उज्यालो अनुहार हुनुपर्ने घोप्टिरहेछ त, के सपना देख्दै हो?
अँध्यारो अँध्यारो भने पुरा आउनुपर्ने, अलिकति हात आधी मात्रै आएछ, त्यही भएर अँध्यारो भयो नि त।
ए ए
पुरै सोचिरहेको थिएँ, त्यही भएर।
म त के अरे पैसा अब कसरी व्यवस्थापन गर्ने भन्ने सोचिरहेको कि भनेर यसो घोप्टिरहेको देखेँ।
होइन, यो पैसा त अब कहाँ त्यत्तिकै फुर्मास गरेर उयो हिँड्ने होइन नि त, पसिना बगाएको छ, यसलाई त सदुपयोग गर्नुपर्छ, अब सही ठाउँमा लाउनुपर्छ यसलाई चाहिँ।
पसिना बगेको छ नि होइन, सही ठाउँमा सदुपयोग हुन्छ पैसा, सही ठाउँमा लाउनुपर्छ।
खर्च गरेर यता त्यता रोमान्स गरेर हिँड्ने होइन यो पैसा।
आफ्नो आफ्नो आमा बुबाहरू, दाजुभाइ दिदीबहिनीहरू होला होइन, उहाँहरूको लागि पनि केही सोच्नु पर्यो। यत्रो हुर्कायो होइन, जन्मायो, हुर्कायो, पढायो बढायो होइन, अहिले त आमा बाबाहरूलाई चाहिँ नि केही खुसी दिने समय हो नि त होइन।
हजुर, अब यसलाई अलिअलि बुवा आमाको लागि पनि सोच्नु पऱ्यो, अलिअलि आफ्नो फ्यामिलीहरूलाई पनि सोच्नु पऱ्यो, त्यही कुरो हो।
हजुर। ए विवाहित हो?
हजुर,
कति छ बच्चाहरू, बालबच्चा?
बच्चा त मेरो दुईवटा हो, एउटा छोरा एउटा छोरी।
ए आफ्नो शुभ नाम भनिदिउ न।
प्रताप तामाङ, घर मेरो ब्राचेता नगरपालिका 1 जिप्पाखी।
घर कहाँ? ए दिपाकी, ओके। ल त्यसो भए चाहिँ विशेष गरेर चाहिँ अब आमा बुबालाई चाहिँ बिर्सिनु भएन, उहाँलाई पनि केही छुट्याउनु पर्यो। अनि चाहिँ आफ्नो अर्धाङ्गिनी, जीवनसाथी र बालबच्चाहरूलाई पनि सोच्नु पर्यो होइन।
हजुर, कहाँ उहाँ आमा बाउलाई त बिर्सिने कुरै भएन नि। अब जन्मदेखि लिएर यत्रो हुर्काउनु भयो, बढाउनु भयो होइन।
उहाँ हजुर, आमा बुबा जस्तो त यो संसारमा छैन नि होइन।
अब बुवा आमालाई नै हामीले बिर्स्यौँ भने त बुवा आमा भन्ने चिज नै मान्छेले बिर्सिन्छ नि त।
हजुर,
अब जन्म दिएर अहिलेसम्म यत्रो बनाएको छ, कसो कारणले? बुवा आमाले हुर्काइदियो, बुवा आमाले।
हामीले एक नम्बरमा चाहिँ आमा बुबालाई राख्नुपर्छ, दुईमा श्रीमती बालबच्चा।
हजुर, एक नम्बर, दुईमा श्रीमती हुँदैन, हाम्रो गुरु शिक्षक।
हुँदैन होइन, शिक्षक।
हजुर, उहाँहरूले हामीलाई बुवा आमाले त जन्म मात्रै दियो, हामीलाई ज्ञान दिने सबै दिने त गुरु हो नि त। 2 नम्बरमा गुरु, तेस्रो नम्बरमा श्रीमती, चौथोमा आयो हाम्रो बालबच्चा।
ए ल, बालबच्चाहरू चौथोमा आयो, अनि समाजहरू साथीभाइहरू पाँचौँमा।
हजुर, अब कसरी गर्ने, पाँचौँमा आयो उनीहरू त समाजहरू। अब समाज त पहिलो नम्बरमा राख्दा पनि केही पनि भएन अब होइन। अब समाज बिना अब गाउँमा अब बस्नु पनि अलिकति गाह्रो हुन्छ। समाज उयो अब सानो उयो समस्या पऱ्यो, समाज अब केही कुरा पऱ्यो समाज चाहिन्छ। अब प्रथम कुरो चाहिँ बुवा आमा, दोस्रोमा गुरु। अब बुवा आमाले जन्म दिएर यत्रो बनाए पनि अब शिक्षा दिने, कसरी बोल्ने, कसरी उयो हिँड्ने, हामीलाई त गुरुले सिकाएको हो नि त। पढाउने लेखाउनेदेखि लिएर गुरुले सिकाएको हो। त्यही भएर म चाहिँ गुरुलाई नै अब हाम्रो शिक्षकहरूलाई नै लिन्छु म पहिलो चाहिँ।
हजुर हजुर हजुर। ल, धेरै धेरै धन्यवाद भाइ, एकदम राम्रो विचार, राम्रो सोच रहेछ।
हुन्छ हुन्छ दाइ।
ल धन्यवाद। दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो भाइले अत्यन्तै सान्दर्भिक कुरा चाहिँ आफ्नो विचार राखेको छ। यहाँनिर चाहिँ आज उहाँहरूको चाहिँ यहाँनिर निवास देखाउँदैछु मैले, महल देखाउँदैछु दर्शक महानुभावहरूको लागि। यहाँ एकदम खतरा महल बन्दैछ, यहाँनिर हावाले उडाइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँनिर धराने जनताको लागि, धरानेवासीको लागि चाहिँ उहाँहरूले धेरै मेहनत गरिरहनु भएको छ। यहाँनिर हेर्नुहोस् ल, यसरी चाहिँ आफ्नो बस्ने पाल टाँगिरहेको दृश्य मैले तपाईँलाई देखाइरहेको छु। यहाँनिर आज चाहिँ एकदम खुसी मुडमा हुनुहुन्छ हाम्रो दाजुभाइहरू, यहाँ देख्न सकिन्छ। ल ल हेरौँ यसरी।
बान्द्रे चौरी।
ल
हजुर हजुर, बान्द्रे चौरी
युद्धमा हिँडे जस्तो पो छ देखिँदैछ त। ल ल हेरौँ ल
15-20 मिनट हो।
ल यसरी चाहिँ जस तलब आयो होइन त सर?
हजुर, आयो, सक्यो पनि भयो।
सकिए पनि है, तलब आउनु पाएको छैन, सकिहाल्छ, के गर्नु होइन, जीवन त चलाउनै पर्यो।
हजुर। हजुर, यहाँ हिसाब किताब मिलाउँदा। हजुर।
ल ठिक छ। ल यहाँको आज चाहिँ हाम्रो दाजुभाइहरू चाहिँ, प्लम्बर दाजुभाइहरू चाहिँ आज यहाँनिर पारी तारेभिरबाट चाहिँ यता सर्नुभएको रहेछ उहाँहरूको। ल यहाँनिर क्याम्प पनि मैले देखाएँ, पाल टाँगेर यसरी चाहिँ उहाँहरू सुत्नुहुन्छ र यसरी यहाँनिर चाहिँ पानी पनि पिउनको लागि चाहिँ पानी पनि यहाँनिर निकालेको देखाइरहेको छु मैले। ल यसरी चाहिँ यहाँको जीवन यसरी चलिरहेको छ। हेर्नुहोस्, जिन्दगीमा हरेक गाह्रो अप्ठ्यारो कठिनाइ खुसी होइन सुख सबै भुक्ताउनुपर्छ। सोही क्रममा अहिले मेहनत गरिरहेका छन्, दुःख गरिरहेका छन्। जीवन त जसरी पनि चलाउनै पर्छ। त्यो भएर पनि यहाँ हाम्रो विभिन्न ठाउँबाट विभिन्न हाम्रो प्लम्बर दाजुभाइहरू चाहिँ आएर काम फटाफट गरिरहेको छन्। यहाँनिर हेर्नुहोस्, कोका वन पोहोर साल गर्नुभयो भने कोका टूको काम पनि यहाँनिर धमाधम भइरहेको छ। ल हेर्नुहोस्, यो भित्रको दृश्य पनि मैले हल्का देखाएँ। ल हेर्नुहोस्, यसरी यहाँनिर सुत्ने ठाउँ है, यसरी सुत्ने काम गर्छन् दाजुभाइहरूले। ल यहाँ चाहिँ प्लम्बर दाजुभाइहरूको चाहिँ लिडर हुनुहुन्छ, उहाँको विचार हल्का।
हामी अब त अलिक ठाउँ पनि सजिलो आएको छ। हाम्रो टुचन पनि अब छोटो छोटो न फेरि टुचन टाढा टाढा परेको छ अब चाहिँ। अब यो ठुलो टुचन भनेको बाघ खोला ए बगखोलामा अलिक टाइम लाग्ने हो, त्यहाँदेखि त्यो सानो सानो हो त छिटो हुन्छ तिनीहरू त।
भनेपछि बाघ खोला पछि बग्गा खोलामा अलिक ठुलो। अप्ठ्यारो चाहिँ कतिको छ? बाघ खोला अप्ठ्यारो कि बग्गा खोला अप्ठ्यारो?
अप्ठ्यारो त अब टुचन हाल्ने ठाउँमा त दुईतिरै भिरै छ होइन, उता पनि त भिरमै हो, यता पनि भिरमै हो, गहिराइ छ, त्यही हो अलिक अप्ठ्यारो त एउटै छ। तर अलिकति यो हाम्रो बाघ खोलाको भन्दा बगुवाको चाहिँ लामो टुचन हो।
भनेपछि तारेभिरको फिनिस भइसक्यो,
तारेभिरको फिनिस भएर न हामी आधी आइसक्यो भनौँ न, हामी यो लामे डाँडा भन्छ त्यसको अलिक परतिर छौँ, आइपुगेको छौँ।
आधी आइसक्यो। जुन यहाँ आज तपाईँहरू चाहिँ 13औँ बसाइसराई चाहिँ आउनु भएको छ नि, यो ठाउँलाई चाहिँ के भन्छ?
हजुर, यो चाहिँ ठाउँको नाम चाहिँ थाहा भएन, तर यो जलुके र बाखोलाको बिच डाँडा भनौँ न, अब ठाउँको नाम चाहिँ थाहा भएन।
जलुके र बागखोलाको बिचको डाँडा, बिच डाँडा।
बिच डाँडा कटहरे सिधै पारी भनेर फेरि उता होइन, माथितिर उत्तरतिर चाहिँ सिधै माथि।
अब बागखोलामा करिब करिब कति मिटर जति होला त टुचनको लम्बाइ?
बाघ खोलामा अन्दाजी मैले हेरेको अनुसार चाहिँ त्यही 90 धेरै भनेको अब यता डिलैमा त राख्नु मिल्दैन होइन, टुचन अलिक दुरी सर्छ, त्यो कारणले झन् पुग्ला 110।
110 मिटर हाराहारी।
खोलाको एरिया चाहिँ 90 अन्दाज गरेको छ।
90।
ल दर्शक महानुभावहरू, हाम्रो यहाँनिर प्लम्बर दाजुभाइहरूको लिडर को विचार पनि सुनिहालौँ। उहाँले सबै यहाँको गतिविधिहरू पनि भन्नुभयो।
जङ्गलहरूमा पाइप तान्नेहरूलाई रेखदेख लिएर हरेक व्यवस्थापनहरू गर्नुपर्ने तपाईँमा एउटा परिस्थिति र बाध्यता आइपरेको छ। हजुरले कसरी म्यानेज गरिरहनु भएको छ?
त्यो त यस्तो छ, अब एउटा मनभित्रैबाट लागि परेपछि यो डाँडाहरू दिनमा 3-4 पटक उकालो ओह्रालो पनि गरिन्छ र बजार पनि भ्याइन्छ, अफिस पनि भ्याइन्छ, यता पनि भ्याइन्छ, नो डाउट होइन। गरिराखेको छ, त्यो व्यवस्थापन भइहाल्छ। अब मनमा त्यो इच्छा शक्ति भएन भने चाहिँ एकपटक यहाँ डाँडोमा आउनुमा पनि हम्मे हम्मे हुन्छ, त्यो पनि पुरा हुन सक्दैन। त्यसले गर्दाखेरि व्यवस्थापन त गर्ने कुरा भइ नै हाल्छ।
जस्तै हजुर यो यहाँ आज चाहिँ तपाईँ बिहानै आउनुभयो होइन, आज विशेष गरी के के कामहरू भए?
आज चाहिँ हाम्रो के छ भन्दाखेरि अब यो हाम्रो तारेभिरको एउटा टुचन, खतरनाक टुचन मध्येभित्रको त्यो पनि एक हुन आउँछ र त्यहाँनिरको कामहरू सकिसके पछाडि अब रुट हाम्रो टाढो हुने भएको हुनाले चाहिँ आज यो जलुकेमा हामी सर्ने कुरा भयो। बिहान पाइपकै कामहरू पर भयो भने अहिले यहाँनिर चाहिँ सर्ने काम भइरहेको छ र भाइहरू तपाईँले देखिहाल्नुभयो, फेरि पर काम गर्न गइसक्नु भएको छ। र चाहिँ अब आज यस्तै यहाँ सर्ने, यहाँ सरेर चाहिँ अब यहाँदेखि पारीसम्म भ्याउने र उहाँ गाउँसम्म भ्याउने गरी चाहिँ यो एउटा ठाउँ राखिएको। अब ठाउँ हेर्दाखेरि बस्न योग्य ठाउँ पनि हुनुपऱ्यो होइन, त्यहाँको वातावरण राम्रो हुनुपऱ्यो, अलिकति सेवा सुविधाहरू भएको ठाउँ, मतलब भन्नाले दाउराहरूको सुविधा, बस्ने ठाउँको सुविधा, अब आँधीहुरी आइहालेको खण्डमा कतातिर भाग्ने लुक्ने भन्ने खालकाहरू पनि हेरेर पनि त्यो लोकेसन छनौट गर्ने कुरा हुन्छ। र त्यसै गरी चाहिँ भनेको अब यो भइरहेको छ। आजको चाहिँ यस्तै रह्यो दिन।
माकुमजी, एउटा क्वेसन, तपाईँ लामो समयसम्म चाहिँ विदेशमा पनि तपाईँले काम गर्नुभयो, अनुभव लिनुभयो होइन, अहिले नेपालमा पनि तपाईँ चाहिँ एक्सपिरियन्स बटुलिरहनु भएको छ। What is the contrast between Nepal and foreign country, के भनिदिनुहुन्छ कि?
अब त्यो चाहिँ अब के अरे नेपाल र फरेन कन्ट्रीको बिचमा चाहिँ त्यो भिन्नता भन्ने कुरो त टेक्निकल्ली थुप्रै कुराहरू छन् होइन। एउटा चाहिँ संरचनादेखि लिएर त्यहाँको चाहिँ जुन चाहिँ अब भनौँ न इक्विपमेन्टहरूदेखि छन् नै, तर त्यो हुँदाहुँदै पनि गर्न खोज्नुपर्ने एउटा प्रक्रिया र माध्यम चाहिँ सबै नै त्यही हो, एज अ होल ह्युमानिटीका लागि चाहिँ हुने नै हो। र चाहिँ अब यहाँनिर विदेशको हकमा भन्नुपर्दाखेरि विदेश जाने रहर कसैलाई पनि हुँदैन, तर त्यो हाम्रो देशको परिस्थितिले गर्दा निम्ताएको एउटा बाध्यकारी अवस्था हो होइन। त्यो सायदै त्यो परिस्थिति नगुजार्ने नेपालीहरू छैनन् पनि होला जस्तो लाग्छ। त्यो पर्टिकुलर व्यक्ति नभए पनि त्यो घरको कुनै न कुनै सदस्य हुन्छन् होइन, त्यो एउटा त्यो भयो र त्यहाँ सङ्घर्ष गरियो र पछि भनेको चाहिँ यहाँ आएर अब यो देशमा पनि केही गर्नुपर्छ भन्ने तरिकाले त्यो एउटा हुटुटी र एउटा चाहिँ असल जनप्रतिनिधिको चाहिँ उदय भए पश्चात र उहाँको मिसन र भिजनलाई एउटा अङ्गीकार गरेर म पनि केही समय चाहिँ अब भएको समयलाई मेरो पोटेन्सियललाई म पनि यहाँ सदुपयोग गरौँ भन्ने भावनाले नै चाहिँ यहाँ अहिले हामी चाहिँ म चाहिँ स्पेसली यहाँनिर चाहिँ लागि परेको छु। र एकदम व्यस्त छ अहिले समय होइन, धरान नै व्यस्त छ। र यो व्यस्तताको अवस्थामा चाहिँ भनेको आफू पनि त्यसको एज अ टिम मेम्बर होइन काम गर्न पाउँदा साँच्चै नै अब खुसी लाग्छ मलाई।
यहाँलाई।
धन्यवाद। दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो माकुम सरले विदेशको एक्सपिरियन्स र नेपालको एक्सपिरियन्सको बारेमा पनि भन्नुभएको छ। ल, काम धमाधम भइरहेको छ, यहाँनिर पाल टाङ्ने काम भइरहेको छ। भाइले एकदम मजाले बाँधिरहेको अवस्था।
अलिकति उचाल्दा कस्तो हुँदो रहेछ चेक गर्नु।
ल, म तपाईँहरूलाई देखाइरहेको छु।
उचाल्दा हुँदैन कि,
ल, यसरी
हुँदैन हौ उचाल्दा।
खतरा तरिकाले यहाँनिर पाल टाँगिरहेको दृश्य मैले देखाइरहेको छु। ल यसरी चाहिँ
त्यो काम गरेन भरे हावा आयो नि त्यो कहाँ पुर्याउँछ पत्तै पाउँदैन।
ल यहाँनिर भाइले काटिरहेको छ। यसरी चाहिँ काम हुन्छ यहाँनिर।
अलिक किनेको ताना त डबलमा जति ताने उति खुम्चिन्छ क्या।
काम काम काम, फोकस गर्नुपर्छ, फोकस भन्ने कुरो चाहिँ भन्नुभएको छ उहाँले। छ है ब्याग यहाँनिर मैले देखाइरहेको छु। ल यहाँनिर मस्त रहेछ, वहीँको सखुवाको बोटहरू मात्रै रहेछ यहाँनिर। ल यहाँ दुईवटा पप्पीहरू छ। ल यहाँनिर एउटा पप्पी, यहाँ एउटा यसरी। ल चारैतिरबाट मैले तपाईँहरूलाई देखाउँछु।
आवश्यकता पर्दा गर्नुपर्नेमा त उहाँहरूलाई त नुकसान भएको
यहाँनिर यसरी चारैतिर देखाएँ मैले।
पनि उहाँहरूलाई
ल यसरी,
र त्यही अन्तर्गत चाहिँ
ल यसरी चाहिँ दर्शक महानुभावहरू पाइप यसरी टुचनबाट चाहिँ तानेर ल्याइएको छ। यो पनि मैले तपाईँहरूलाई देखाएँ। ल हेर्नुहोस् दर्शक महानुभावहरू, यसरी चाहिँ तानेर ल्याइएको छ। ल हेर्नुहोस्,
यही हो अहिले भएकै हामी भिर लाइनमै हो मात्र हो नि त। यता पाउने हामी भिर लाइन थियौँ।
ल खतरा तरिकाले यो बनाइएको छ। यो चाहिँ के रहेछ यस्तो?
यो चाहिँ भन्नु नमिल्ने हो, यो माछा मार्ने फिसिङ।
ल दर्शक महानुभावहरू, मैले तपाईँहरूलाई चाहिँ यहाँको सबै पाल टाँगेकोदेखि लिएर सबै चाहिँ यहाँनिर एउटा क्याम्पै बनाएकोहरू पनि मैले तपाईँहरूलाई देखाएँ। र यो चाहिँ पाइप यसरी चाहिँ लगिएको छ होइन। अब चाहिँ समय पनि एकदमै लगभग 4-5 बजिसकेको छ। त्यो भएर पनि अब हामी घरतिर प्रस्थान गर्न लागिरहेको छौँ। ल जाँदा जाँदै यहाँको पानी, यहाँको धारा देखाएँ मैले तपाईँहरूलाई। ल जाँदा जाँदै हामी चाहिँ अहिले आफ्नो निवासतिर घरतिर जाँदैछौँ दर्शक महानुभावहरू। बाटोमा चाहिँ यसरी जङ्गलमा फर्किने क्रममा चाहिँ यहाँनिर मैले देखाइरहेको छु, पाइप यसरी लगिएको छ। ल यहाँनिर पाइप देखाउँदै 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 लगिरहेको छु। ल हेर्नुहोस्, ए लैजाने
भिरमा उनिनु त्यो एउटा कुरा, पिरमा उनिनु त्यो एउटा कुरा, नझर्ने आँसु कस्तो
एउटा कुरा, एउटा कुरा। ल हामी चाहिँ यसरी गीत गाउँदै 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 फर्किँदैछौँ दर्शक महानुभावहरू। तपाईँहरूलाई पनि एउटा मनोरञ्जन होस् भन्ने हिसाबले पनि यहाँनिर हामीले गीत गाउँदै गीत गाउँदै गीत गाउँदै चाहिँ यो जङ्गलमा चाहिँ होइन फर्किरहेको छौँ दर्शक महानुभावहरू।
मेरो पनि, तिम्रो
ल यसरी सिरियस सेन्टिमेन्टल गीतहरू सुनाउँदै सुनाउँदै हामी अगाडि बढिरहेको छौँ दर्शक महानुभावहरू।
पनि, तिम्रो
पक्कै पनि तपाईँहरूलाई सुनेपछि मनपर्छ भन्ने मलाई विश्वास छ।
नबोलाउ मलाई फेरि भनी तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो
मुटु मेरो
देवता त होइन मै पनि, धेरै गल्ती छन् मेरो पनि।
बाटो भेटिएछ त यो त। ल यसरी गीत गाउँदै जाँदैछौँ हामी। बाङ्गो टिङ्गो पनि भइरहेको होस् त। ल दर्शक महानुभावहरू, मैले तपाईँहरूलाई हामी फर्किरहेको बाटोमा गीत गाउँदै बोल्दै गरेको दृश्य पनि देखाइरहेको छु। र अहिले हामी जङ्गलबाट अलि तल खोलामा आइपुगेको छौँ दर्शक महानुभावहरू। ल अगाडि अगाडि साथी गइरहेको छ, पछाडि अरू पनि आउँदैछन्। यसरी चाहिँ हामी गइरहेको छौँ दर्शक महानुभावहरू। ल माथि हाम्रो सर आउँदै हुनुहुन्छ सुई सुइला लाउँदै। ल यसरी चाहिँ यहाँको खोलाको दृश्य मैले देखाएँ तपाईँहरूलाई। ल ल दर्शक महानुभावहरू, तपाईँहरूलाई मैले अघि जाँदाखेरि पनि यो खोला देखाएको थिएँ भने आउने क्रममा पनि यो खोला देखाएँ। र तपाईँहरूलाई मन पऱ्यो भने कोका अनलाइन मिडियालाई चाहिँ लाइक सब्सक्राइब गरिदिनु होला। Thank you so much for watching.